नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
तेस्रो विस्तारमा पनि मन्त्रिपरिषदले पूर्णता पाएन। वाम गठबन्धनका दुई दलबाट केही मन्त्री थपिँदा मधेस केन्द्रित दुई दल संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपालले मन्त्रीको नाम दिन नसक्दा तेस्रो पटकको मन्त्रिपरिषद विस्तारले पनि पूर्णता पाउन नसकेको हो।
आज थपिएका मन्त्रीहरू आशलाग्दा छन् भन्दा फरक नपर्ला पनि राम्राहरुलाई नै दुई दलबाट समेट्ने प्रयास भएको देखिएको छ। आशलाग्दाहरुबाट जनताले पनि राम्रै कामको अपेक्षा गर्नु स्वाभाविक नै हो। त्यही अपेक्षा अनुरूप काम गरेर देखाए मुलुकमा विकास र समृद्धिका लागि घन्काइएका नाराले सार्थकता पाउने निश्चित छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। प्रधानमन्त्री ओलीद्वारा तेस्रो पटक सरकार विस्तार, 11 मन्त्री र 4 राज्य मन्त्री थपियो। ओली नेतृत्वको सरकार 22 सदस्यीय।
युएस बंगला विमान दुर्घटनामा ज्यान गुमाउनेको पोस्टमार्टम सकियो। 4 दिन बित्दा पनि शव नपाएपछि आफन्त आक्रोशित।
ठुला ठुला दुर्घटना हुन सक्छन् कि सधैँ हाम्रा सांसद हुन्, मन्त्री हुन् भनेर सहर बस्नु सक्दैनौँ हामीले।
करको दायरा नबढाई आफूले दिने सेवामा ध्यान दिन नगरपालिकालाई अर्थमन्त्री खतिवड़ाको सुझाव। दायरा बढाएर कर संकलन गर्न आग्रह।
पानी, मल यी सबै कुराहरूमा हामीले नगरपालिकाको पूर्वाधारमा धेरै विकास गर्नु छ।
क्रिकेटमा नेपालले पाएको अपूर्व सफलतापछि विश्वभर नेपाल र नेपाली क्रिकेटको चर्चा चुलियो। खेलाडीले दिलाएको सफलता बचाउने दायित्व राज्यमाथि थपियो।
तिमी यसरी अगाडि बढेको खण्डमा नेक्स्ट ट्याक्स पेइङ कन्ट्री मध्ये तिम्रो पनि सम्भावना छ।
राष्ट्रिय गौरवको आयोजना बेनी जोमसोम कोरला सडक निर्माण बजेट अभावले प्रभावित, तलब नपाउँदा मजदुरले समेत काम छोडे।
50% भन्दा माथि जुन सब्सटेन्सियल कम्प्लिसन भन्छ, सकिएको नै मानिन्छ।
र पाँचौं राष्ट्रिय महिला खुला महिला भलिबलको उपाधि एपीएफलाई फाइनलमा न्यू डायमन्ड सोझो सेटमा पराजित।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्नुभएको छ। नेकपा एमालेबाट 6 र माओवादी केन्द्रबाट 5 मन्त्री थप्दै प्रधानमन्त्री ओलीले आज तेस्रो पटक मन्त्री परिषद विस्तार गर्नुभएको हो। 4 राज्य मन्त्री पनि नियुक्त गरिएको छ। नवनियुक्त मन्त्रीले आज राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री ओलीले एमालेका प्रदीप गेवालीलाई परराष्ट्र, गोकर्ण विष्टलाई श्रम तथा रोजगार, रविन्द्र प्रसाद अधिकारीलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, रघुवीर महासेठलाई भौतिक पूर्वाधार तथा यातायात, शेरबहादुर तामाङलाई कानून तथा संसदीय व्यवस्था र जगत विश्वकर्मालाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिनुभएको हो। यसैगरी माओवादी केन्द्रका वर्षमान पुनले ऊर्जा तथा जलस्रोत, गिरिराज मणि पोखरेलले शिक्षा, शक्तिबहादुर बस्नेतले वन, चक्रपाणी खनालले कृषि तथा सहकारी र बीना मगरले खानेपानी मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। एमालेका अधिकारी तामाङ र विश्वकर्मा तथा माओवादी केन्द्रका खनाल र मगर पहिलो पटक मन्त्री भएका हुन्। यसैगरी प्रधानमन्त्री ओलीले आजै 4 राज्य मन्त्री पनि नियुक्त गर्नुभएको छ। एमालेका गोकुल बास्कोटालाई सूचना तथा संचार, पद्मा कुमारी अर्याललाई स्वास्थ्य तथा जनसंख्या, धनबहादुर बुढालाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र माओवादी केन्द्रकी रामकुमारी चौधरीलाई कृषि राज्य मन्त्रीको जिम्मेवारी तोकिएको हो। संघीय समाजवादी फोरमलाई पनि आजै सरकारमा भित्र्याउने प्रधानमन्त्रीको प्रयास भने सफल हुन सकेन। सत्तारूढ दलसँग धेरै विषयमा छलफल टुङ्गिन बाँकी रहेकाले सरकारमा सहभागी नभएको संघीय समाजवादीले जनाएको छ। फोरमसँग भागबण्डा मिलाउन भन्दै मन्त्रिपरिषदले हिजो यसअघि कायम 17 मन्त्रालयलाई टुक्र्याएर 20 बनाएको थियो। तेस्रो विस्तारसँगै ओली नेतृत्वको मन्त्रिपरिषद 22 सदस्यीय भएको छ। उपसभामुखमा डाक्टर शिवमाया तुम्बा हाम्फे निर्वाचित हुनुभएको छ। कंग्रेस उम्मेद्वार पुष्पा भूषाललाई 140 मतान्तरले पराजित गर्दै तुम्बा हाम्फे उपसभामुख निर्वाचित हुनुभएको हो। वाम गठबन्धनकी तुम्बा हाम्फेले 201 र भूषालले 61 मत प्राप्त गर्नुभयो।
सभामुखमा गठबन्धनकै कृष्ण बहादुर महरा विरुद्ध उम्मेद्वारी नदिएको कंग्रेसले उपसभामुखमा भने भूषाललाई अघि सारेको थियो। उपसभामुख निर्वाचित भएपछि तुम्बा आम्फेले पार्टी राजनीतिबाट माथि उठेर जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कानून पृष्ठभूमिकी 51 वर्षीय तुम्बा आम्फे एमाले निकट अनेरा सोबिउको तत्कालीन प्रारम्भिक कमिटी अधीन दलबाट राजनीतिमा प्रवेश गर्नुभएको थियो। 13 थुममा जन्मिनु भएकी तुम्बा आम्फे 2052 सालमा अनेरा सोबिउको केन्द्रीय उपाध्यक्षसम्म पुगेर विद्यार्थी राजनीतिबाट अलग हुनुभएको थियो। एमालेको केन्द्रीय सदस्य तुम्बा आम्फेलाई केपी ओली नेतृत्वको अघिल्लो सरकारले राजदूत सिफारिस गरेको थियो। तर माओवादी केन्द्र नेतृत्वको सरकारले अघिल्लो सरकारको निर्णय कार्यान्वयन नगर्दा उहाँ राजदूत बन्न भने पाउनु भएको थिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको युएस बंगला विमान दुर्घटनाबारे सदनलाई जानकारी गराउनु भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री ओलीले दुर्घटनाका विषयमा जाँचबुझ आयोग गठन गरिएको भन्दै आयोगको सुझाव कार्यान्वयन गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको हो। युएस बंगला विमान दुर्घटनाले सरकारलाई नयाँ पाठ पढाएको प्रधानमन्त्री ओलीको भनाइ थियो।
गर्ने कुरामा हाम्रो ध्यान छ। चाहे फरेन्सिक ल्याबको कुरा, टेस्टको कुरा होस्, चाहे डिएनए टेस्टको कुरा होस्, यस्ता कुराहरूमा पनि हाम्रो छिटो गर्ने कुरामा ध्यान छ। यी पक्षहरूमा हामीले सामाजिक सांस्कृतिक पक्षहरू, भावनात्मक पक्षहरू, मानवीय पक्षहरू र तिनका संवेदनशीलताहरूलाई पनि ध्यान दिएका छौँ।
सरकारले सोमबार दुर्घटना भए लगत्तै पूर्व सचिव यज्ञ प्रसाद गौतमको संयोजकत्वमा 6 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। बैठकले विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्दै मृतकको सम्झनामा शोक प्रस्ताव समेत पारित गरेको थियो। बंगलादेशको युएस बंगला विमान दुर्घटनामा मृत्यु भएकाको पोस्टमार्टम सकिएको छ। पोस्टमार्टम सकिए पनि शनाखत म्याचिङ गर्न अझै 15 घण्टा लाग्ने हुँदा मृतकका आफन्तले शव पाउन कुर्नुपर्ने भएको छ। केही शवको सबै भाग जलेका कारण सबै जसो शव उस्तै देखिएकाले पहिचान खुलाउन डीएनए परीक्षण समेत गर्नुपर्ने देखिएको छ। विमान दुर्घटनाको 4 दिन बित्दा पनि शव नपाउँदा आफन्तमा आक्रोश बढ्दै गएको छ। एक रिपोर्ट।
49 मध्ये 23वटा शवको औंठा छाप लिइएको छ। यसले 23 शवको शनाखत हुन सहयोग हुने भएको छ। केही शवहरू भने अत्याधिक जलेका कारण पहिचान खुलाउन डीएनए नै परीक्षण गर्नुपर्ने भएको छ। डीएनए परीक्षणको लागि हरेक शवबाट दुई दुईवटा नमुना संकलन गरिएको छ। डीएनए परीक्षण गर्न पनि रगतबाटै परीक्षण भए 10 दिन लाग्नेछ। तर कतिपय रगत पनि ननिस्किने शवहरूको भने हड्डीबाट परीक्षण गर्नुपर्ने हुन्छ। हड्डीबाट परीक्षण गर्नु परे 3 हप्ता लाग्नेछ। यसले पहिचान नखुलेका शव आफन्तलाई बुझाउन थप समय लाग्ने भएको छ।
डिएनए गर्न पर्यो भने दुई तिन कुराहरू हुन सक्छ। एक, रगतबाटै निस्किन्छ कि निस्किँदैन, हैन? रगतबाट निस्क्यो भने एक हप्ताभित्रमा हुन्छ है। अब उहाँहरूले जाँच्नलाई एक हप्ता लाग्छ भनेपछि भनौँ 8 दिन यादेखि 10 दिनसम्ममा डिएनए गर्न पर्यो भने फेरि हामी दिन सक्छौँ, हैन? यदि रगतबाट निस्केन र हड्डीबाट जान पर्यो भने चाहिँ कमसेकम जाँचको लागि नै 3 हप्ता लाग्छ।
यता विमान दुर्घटनाका मृतकका आफन्त भने हरेक दिन शिक्षण अस्पतालको फरेन्सिक विभाग पुग्ने गरेका छन्। घटनाको यत्रो दिनसम्म पनि शव नपाउँदा पीडामाथि पीडा थपिएको भन्दै आफन्तहरू आक्रोशित बनेका छन्।
आधा मान्छे बदलिरहेछन्, होइन भन्नुहोस् त? के छ राज्यको रोल यहाँ? छ कि? आज यो आदित्य भएर डुलेका छन् नागरिकहरू, आँसु लिएर डुलेका छन्। खै यहाँ को छ? राज्य पक्षबाट के भएको छ? यहाँ ब्रिफिङ भएको छ कि? हामी यहाँ गर्दैछौँ, यस्तो हुँदैछ, समस्या भएको यहाँ कसैले बताए? भन्नुहोस् त, कति जटिल विषय हो यो। तैपनि सहर बसेका छन् नि मान्छेले, तर धेरै त सहन सक्दैन नि। यस्तै हुँदै गयो भने ठुला ठुला दुर्घटना हुन सक्छन् कि। सधैँ हाम्रा सांसद हुन्, मन्त्री हुन् भनेर सहर बस्नु सक्दैनौँ हामीले त एक दिन।
विदेशी नागरिकको शव सम्बन्धित दूतावासलाई नै बुझाइनेछ। पहिचान नखुलेको शवको संख्या फरेन्सिक विभागमा आधा भन्दा धेरै छन्। डीएनए परीक्षण पछि मात्रै त्यस्ता शवहरू आफन्तलाई जिम्मा लगाइनेछ। फागुन 28 गते भएको विमान दुर्घटनामा परी 49 जनाको मृत्यु भएको थियो। घाइते 3 जना भने उपचारपछि डिस्चार्ज भएका छन्। घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नगरपालिकाले करको दायरा मात्र नबढाई आफूले दिने सेवामा समेत ध्यान दिन सके विश्वसनीयता बढ्ने बताउनु भएको छ। नगरपालिका संघको स्वर्ण महोत्सवको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले करसँगै सेवाको दायरामा समेत ध्यान दिन आवश्यक रहेको बताउनु भएको छ। उहाँले करको दर नभई दायरा बढाएर कर संकलन गर्न स्थानीय निकायलाई सुझाव पनि दिनुभयो।
हामीले नगरवासी हुनको लागि पाउनुपर्ने आधारभूत सुविधाबाट हामी धेरै नगरपालिकामा बस्नेहरू वञ्चित छौँ। आधारभूत रूपमा सडक, पानी, बिजुली, सरसफाई, यातायातको व्यवस्था, त्यो पनि सुरक्षित ढङ्गको व्यवस्थित बसोबास, पानी ढल, यी सबै कुराहरूमा हामीले नगरपालिकाको पूर्वाधारमा धेरै विकास गर्नु छ।
कार्यक्रममा 3 नम्बर प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले कर्मचारीले सकेसम्म नगरपालिकाका प्रमुखलाई कमजोर बनाउने रणनीतिमा रहने गरेको गुनासो गर्नुभएको छ। स्थानीय निकायले दायरा पहिचान गरी कर संकलन गर्नुपर्ने उहाँको पनि भनाइ थियो।
तपाईँले थोरै पनि गल्ती गर्नुभयो भने हाम्रो यो लडाइँबाट प्राप्त गरेको यो जुन संविधान छ त्यो कतै सङ्घीयतामा नै आँच आउने खालका गतिविधि माथिबाट हुन नपाओस्। त्यसका निमित्त हामीले सशक्त र प्रभावकारी ढङ्गबाट हामीले पाएका जुन अधिकारहरू हो त्यो अधिकारलाई ठिक ढङ्गले हामीले प्रयोग गर्न सक्नुपर्छ।
देशभरका नगरपालिकाको साझा संस्था संघमा 293 नगरपालिका आबद्ध रहेका छन्। अब मेन न्युज। विश्वले दक्षिण एसियालाई सम्मानको नजरले हेर्ने माध्यम हो क्रिकेट। यही भूगोलभित्र समेटिएर पनि त्यो नजरबाट चुकेको नेपालले अहिलेसम्मकै ठूलो उपलब्धि प्राप्त गरेको छ। नेपाली क्रिकेटरले मुलुकलाई अपूर्व उपहार दिँदै गर्दा नेपाल र नेपाली क्रिकेटको चर्चा यतिखेर विश्वभरि नै चुलिएको छ। क्रिकेटमा एक दिवसीय मान्यता पाउनु जस्तो स्वादिलो पक्ष नेपालले हात पार्दा राज्यमाथि दायित्व पनि थप बढेको छ। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय स्तरमा प्रवेश गरेको 22 वर्षमा निकै उतार चढाव बेहोरे पनि क्रिकेटले नेपालीलाई बेला बेलामा खुसी हुने बहाना दिइरहेको छ। जस्तो बिहिबार नेपालले एक दिवसीय मान्यता पायो। नेपालले अहिलेसम्म प्राप्त गरेको सबैभन्दा ठूलो उपलब्धि हो आइसिसीको एक दिवसीय मान्यता। सन् 2008मा डिभिजन 5मा रहेको नेपालले 10 वर्षको बीचमा एक दिवसीय मान्यता हासिल गरेको हो। नेपालले पाएको यो मान्यता अस्थायी हो, अर्थात् सन् 2018 देखि 2022 सम्म कायम रहन्छ।
अब 4 वर्षभित्रमा नेपालले आफ्नो खेल, यहाँको ग्रासरुट लेभलको गेम्सहरू, इन्फ्रास्ट्रक्चर, इन्टरनेसनल म्याचेसहरू र त्यो जुन इन्टरकन्टिनेन्टल म्याच खेल्छ नि त्यसमा इम्प्रेस गरेको खण्डमा 4 वर्षपछि नेपाल टेस्ट स्ट्याटस बन्ने ठोकामा पुग्छ। यसको इम्पोर्टेन्स भने त्यो हो आजको दिनमा कि नेपालले एउटा पाथवे पाएको छ। आइसिसीले उसलाई एउटा पाथवे के दिएको छ भने तिमी यसरी अगाडि बढेको खण्डमा नेक्स्ट टेक्स पेइङ कन्ट्रीमध्ये तिम्रो पनि सम्भावना छ। अब त्यो सम्भावनालाई कति क्यापिटलाइज गर्न सक्ने नसक्ने भने त्यो हाम्रो क्षमताको कुरो हो।
नेपाली क्रिकेटको 22 वर्ष। सन् 1996 अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलद्वारा एसोसिएट टिमको मान्यता औपचारिक क्रिकेट खेल्न सुरु। सन् 2008 आइसिसी विश्व क्रिकेट लिग डिभिजन 5 तेस्रो स्थान। सन् 2010 डिभिजन 5 च्याम्पियन। सन् 2010 डिभिजन 4 तेस्रो स्थान। सन् 2012 डिभिजन 4 च्याम्पियन। सन् 2013 डिभिजन 3 च्याम्पियन। सन् 2013 एक दिवसीय विश्वकप छनौटमा स्थान। सन् 2014 T20 इन्टरनेसनलको मान्यता। सन् 2015 डिभिजन 2 मा चौथो हुँदै विश्व क्रिकेट लिग च्याम्पियनसिपमा स्थान। सन् 2018 डिभिजन 2 मा दोस्रो हुँदै एक दिवसीय विश्वकप छनौटमा स्थान। सन् 2018 विश्वकप छनौटमा पपुवा न्युगिनीलाई पराजित गर्दै एक दिवसीय मान्यता प्राप्त। एक दिवसीय मान्यतासँगै नेपाली क्रिकेटमा अवसरका थप ढोका खुलेको छ, सँगै चुनौती पनि। आफ्नो एकल बलबुतामा प्राप्त यो उपलब्धिलाई टिकाइ राख्ने जिम्मेवारी अब खेलाडीको होइन, राज्यको हो। त्यसका लागि पहिलो र अनिवार्य शर्त हो क्रिकेटमा भइरहेको राजनीतिको अन्त्य। राजनीतिक हस्तक्षेप नगर्ने प्रत्याभूतिसहित क्यानको निलम्बन फुकुवामा सरकारले संयोजनकारी भूमिका निर्वाह गर्नु पहिलो र अनिवार्य शर्त हो। क्यानको निलम्बन फुकुवा भएन भने नेपाली क्रिकेट जहाँ पुगे पनि त्यसको नियन्त्रण आइसिसीमै रहनेछ। पूर्वाधार विकाससहित क्रिकेटको घरेलु संरचना बलियो बनाउने दायित्व पनि राज्यकै हो।
त्यो 7वटा प्रदेशमा 7वटा ग्राउन्ड हुनु पर्यो। म स्टेडियम भन्दिनँ, सानो ग्राउन्ड एउटा जसमा टर्फ विकेट होस्, ट्रेनिङ फेसिलिटिज होस्, प्लेयर्सहरूको लागि चेन्ज रुमहरू यिनीहरू होस्, त्यस्तो चाहिँ 7वटा बनाइदिनु पर्यो, नम्बर 1। नम्बर 2 भने हामीलाई म्यान पावर डेभलपमेन्ट चाहियो। खेलाडी मात्र खेलेर पुग्दैन, कोचेसहरू चाहियो, ट्रेनर चाहियो, फिजियो चाहियो, क्युरेटर चाहियो, म्यानेजर्सहरू चाहियो, जुन चाहिँ त्यो ग्राउन्ड, त्यो डेभलपमेन्ट भएको ग्राउन्डलाई म्यानेज गर्न सक्ने। बनाइदियो। नेपालको हामीले धेरै देख्छु कि बनाइदिन्छ, त्यो बजेट आएर बनाइदियो, अनि त्यो लखनऊ भएर छोडिदिन्छ कि त्यसको मेन्टेनेन्स पनि हुँदैन, केही पनि हुँदैन कि, त्यस कारण त्यो हुनु भएन।
एक दिवसीय मान्यता पाएसँगै अब नेपाली खेलाडीको रेकर्ड लिस्ट एबाट माथि उक्लिनेछ। वर्ल्ड क्रिकेट लिगसँगै 4 दिनको इन्टरकन्टिनेन्टल कप, एसिया कप जस्ता ठूला प्रतियोगितामा नेपाल सहभागी हुनेछ। यस्तै एक दिवसीय मान्यता पाउने टिमले आइसिसीबाट वार्षिक 7 करोडसम्म सहयोग पाउनेछ। यो रकमबाट स्तरीय विदेशी प्रशिक्षक ल्याउन, खेलाडीलाई नियमित सुविधा दिन र अभ्यास खेलका लागि विदेश भ्रमण गर्न सहज हुन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीपराज दाहाल, काठमाडौँ।
यस्तै नेपाली क्रिकेट टोलीले बिहिबारको खेलमा पपुवा न्यू गिनीलाई पराजित गर्दै एक दिवसीय क्रिकेट खेल्ने मौका पाएसँगै क्रिकेट प्रशंसक मात्र खुसी भएका छैनन्, विश्वबाट नेपाललाई बधाईको ओइरो नै लागेको छ। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा नेपालले क्रिकेटमा हात पारेको उपलब्धि प्रमुख चर्चाको विषय बन्दै गर्दा अन्तर्राष्ट्रिय जगतका क्रिकेट हस्तीदेखि क्रिकेट सम्बद्ध निकायले नेपालको सफलताको मुक्त कण्ठले नै प्रशंसा गरेका छन्। एक रिपोर्ट।
बिहिबार नेपाली क्रिकेट जगतमा सबैभन्दा ठूलो खुसीको दिन। लामो सङ्घर्षपछि नेपाली क्रिकेट टोलीले पाएको सफलतालाई अन्तर्राष्ट्रिय क्रिकेट संस्थादेखि क्रिकेटरले समेत नेपालको खुसी साट्न भ्याए। नेपाली क्रिकेट टोलीको सफलतामा कसले के भने? अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपालको उपलब्धिलाई ऐतिहासिक भन्दै नेपाली खेलाडीले खुसी मनाइरहेको क्षणलाई आफ्नो ट्विटर र फेसबुक खाताको मुख्य तस्बिर बनायो। यसअघि आइसिसीको सामाजिक सञ्जालको मुख्य तस्बिर भने यस्तो थियो। उता बङ्गलादेशले समेत नेपालको जितलाई खुलेरै प्रशंसा गर्यो। अन्तर्राष्ट्रिय क्रिकेट खेलाडीले समेत दिए बधाई। पाकिस्तानका पूर्व कप्तान एवं राष्ट्रिय खेलाडीको चयनकर्ता इन्जमाम उल हकले एक दिवसीय मान्यता पाएकोमा नेपाललाई बधाई दिँदै नेपालको लोभ लाग्दो सफलता भएको उल्लेख गरेका छन्। आयरल्यान्डका चर्चित क्रिकेटर केभिन ओ ब्रायनले नेपाली राष्ट्रिय टोलीका कप्तान पारस खड्कालाई सम्बोधन गर्दै बधाई दिएका छन्। उनले एक दिवसीय मान्यता पाएसँगै नेपालसँग पहिलो खेल खेल्न निकै उत्साहित भएको जनाउँदै प्रतीक्षा गरिरहेको बताएका छन्। उता अस्ट्रेलियाका पूर्व कप्तान माइकल क्लार्कले समेत बधाई दिँदै सन्दीप लामिछानेको सामाजिक सञ्जालमा खुलेरै प्रशंसा गरे। दिल्ली डेयरडेभिल्सको प्रशंसा। इन्डियन प्रिमियर लिग आइपिएलको चर्चित टिम दिल्ली डेयरडेभिल्सले समेत नेपालको प्रशंसा गर्न भ्यायो। नेपाली खेलाडी सन्दीप लामिछाने आइपिएलमा दिल्लीबाट खेल्ने भए लगत्तै लामिछानेको हरेक खेलमा दिल्ली डेयरडेभिल्सको ध्यान केन्द्रित हुँदै आएको छ। बिहिबारको खेलमा लामिछानेसँगै सिंगो नेपाली क्रिकेट टिमको दिल्ली डेयरडेभिल्सले प्रशंसा गरेको थियो। यति मात्र नभई नेपाली क्रिकेट इतिहासको यो सफलतामा राजनीतिक दलका नेताले समेत खुलेरै प्रशंसा गरे। कंग्रेस सभापति शेरबहादुर देउवा, कंग्रेस नेता गगन थापा, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले समेत नेपाली टोलीलाई बधाई दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
अब 24 हेल्थ। सरकारले गाउँ गाउँमा सिंहदरबारको सुविधा पुर्याउने भने पनि जनताले महसुस गर्न पाएका छैनन्। तर यस बीचमा स्वयं सिंहदरबारभित्र स्वास्थ्य सेवाको अधिकार भने पुगेको छ र त्यो सेवाको फाइदा कर्मचारीले भरपूर लिई पनि रहेका छन्। एक रिपोर्ट।
गत फागुन 15 गते स्वास्थ्य सेवा दिवसको दिन सिंहदरबारमा कार्यरत कर्मचारीलाई लक्षित गरेर स्वास्थ्य मन्त्रालयले सिंहदरबारभित्रै हेल्थ डेस्क खोलेपछि कर्मचारीले प्राथमिक स्वास्थ्य उपचारदेखि निशुल्क औषधि पाएका छन्। दुर्गमका जनताले भलै निशुल्कको औषधि पाएका छैनन् होला, तर सिंहदरबारभित्रका कर्मचारीले भने निशुल्कको स्वास्थ्य सेवा सहित निशुल्कको औषधि पनि पाउँछन्। सरकारको केन्द्रीय सचिवालय समेत रहेको सिंहदरबारमा 7000 कर्मचारी कार्यरत छन्।
कर्मचारीले सामान्य बिरामी भएर पनि बाहिर उपचार गर्न जाने र यसले सरकारी काममा बाधा नपरोस् भनेर भित्रै हेल्थ डेस्क खोलिएको हो। हेल्थ डेस्क राखेपछि दैनिक 25 देखि 30 जना कर्मचारीले स्वास्थ्य जाँचको साथै सिंहदरबार भित्रै निशुल्क औषधि पनि पाएका छन्।
सिंहदरबारभित्र 5-7 हजार कर्मचारी हुनुहुन्छ। उहाँ दैनिक बिरामी भएर बाहिर गइरहँदा एउटा कार्य समयको चाहिँ तपाईँको हुने भयो, ह्याम्पर हुने भयो भने दोस्रो कर्मचारीको स्वास्थ्यलाई ध्यानमा दिएर खोलिएको हो। जस अहिलेसम्म प्रभावकारी भएको छ। जस्तै यसमा चाहिँ सहयोग सम्पूर्ण रूपमा स्वास्थ्य मन्त्रालयले गरेको छ भने औषधि हाम्रो जुन स्वास्थ्य जनशक्ति चाहिँ वीर हस्पिटलबाट आएका छौँ। दैनिक जस्तो 20 देखि 30 जना बिरामी आउनुहुन्छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यालयको 3वटा कोठामा सञ्चालित हेल्थ डेस्कमा फागुन 15 देखि अहिलेसम्म 220 जनाले स्वास्थ्य उपचार गराएका छन्।
यहाँ प्रेसरले नै गर्दा हाइपरटेन्सन केसहरू धेरै आउनुहुन्छ, त्यसमाथि ग्यास्ट्राइटिसको केसहरू समस्या धेरै छन्, टाउको दुख्ने समस्याहरू पनि धेरै छन्। त्यसो चाहिँ यस्तै पेसेन्टहरू आइरहनु भएको छ।
हेल्थ डेस्कमा भइपरि आउने स्वास्थ्य समस्यालाई मध्यनजर गर्दै अक्सिजन सहितको बेड पनि उपलब्ध छ। हेल्थ डेस्कले प्राथमिक स्वास्थ्य उपचार र औषधि दिँदै आएको छ। हेल्थ डेस्कमा एक स्वास्थ्यकर्मी र चिकित्सक वीर अस्पतालबाट उपलब्ध छन्। तर सिंहदरबार भित्रको हेल्थ डेस्कमा पनि सरकारले तोकेको निशुल्कको औषधिको अभाव भने खड्किएको छ। न्यूज 24 का लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
न्युजहरूको क्रम चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। बजेट अभावमा 4 नम्बर प्रदेशको भाग्य रेखा मानिएको बेनी जोमसोम कोरला सडक निर्माण प्रभावित भएको छ। बजेट निकासा नभएपछि तलब नपाउँदा मजदुरले काम छोडेसँगै चारवटा प्याकेजमा निर्माणाधीन आयोजना असोजदेखि प्रभावित भइरहेको हो। एक रिपोर्ट।
उत्तर दक्षिण अन्तर्देशीय व्यापारिक महत्वको राष्ट्रिय गौरवको सडक आयोजनामा अर्थ मन्त्रालयले समयमै बजेट निकासा नगर्दा मजदुर पनि पाइन छोडेको निर्माण कम्पनीहरूले जनाएका छन्। करिडोर अन्तर्गत पहिलो प्याकेज बेनी भुरुङ तातोपानीसम्म शर्मा युनाइटेड जेभी, दोस्रो र तेस्रो प्याकेज शर्मा गजरमुखी जेभी र चौथो प्याकेज अन्तर्गत मुस्ताङको थासाङ गाउँपालिकाको कोबाङबाट जोमसोमसम्म कोसे कन्स्ट्रक्सनले निर्माण सम्पन्न गरेको बिलको समेत भुक्तानी पाएका छैनन्।
2076सम्म भए पनि हामीले 2076को असारमै सम्भवतः 80% भन्दा माथि जुन सब्सटेन्सियल कम्प्लिसन भन्छ, सकिएको नै मानिन्छ, त्यो बुझाउने हाम्रो टार्गेट छ र त्यो लक्ष्य अनुसार हामीले बनाएको सेड्युलमा हामी अगाडि गइ पनि रहेको छौँ। तथापि हाम्रो स्पिडलाई अलिकति यो महिनाहरू चाहिँ अलिकति थोरै हामीले सोचेभन्दा अगाडि जानु नसकेको कारण चाहिँ राष्ट्रले भनेको बेलामा बजेट यो सडकलाई छुट्याउन नसकेको भन्ने हाम्रो ठम्याइ छ।
बेनी जोमसोम कोरला सडक अन्तर्गत 186 किलोमिटरमा 11 मिटर फराकिलो 2 लेनको कालोपत्रे सडकका लागि भिर काट्ने, पर्खाल लगाउने, तारजाली सहित सडकलाई दिगो बनाउन आवश्यक इन्जिनियरिङ आवश्यकता अनुसारको काम समेत भइरहेको छ। तर निर्माणमा खटिएका मजदुरले भोक भोकै काम गर्नु परेको गुनासो बाँकेका सूर्यचन्दको छ।
पेप्सी पनि लिएको छैनौँ। हामीले चाहिँ भाडा किराया मात्रै उताबाट हालेर आउनु भएको छ, हामीलाई लिएर आउनु भएको छ। 3 महिना हुँदा हामीले चाहिँ अब त्यही 1-2 हजार 1-2 हजार खर्च मात्रै पाएको छौँ। घर पठाउँदाखेरि 10,000 पठाउनु पऱ्यो, यति पठाउनु पऱ्यो भन्दाखेरि भोलि भन्नुहुन्छ, पर्सि भन्नुहुन्छ, हामीलाई झुलाइराख्नुभयो। अब 3 महिना भन्नुहुन्छ, कहिले 1 महिनामा ल तिमीहरूलाई 1 लाख रुपियाँ बनाइदिन्छु, यत्रो लेबर छ, 40-48 जनाको लेबर छ हाम्रो पहिला। 40-48 जनाको लेबरमा अहिलेसम्म बसेको भने 5 जना मात्रै बसिरहेको छौँ। कसैलाई भाडा किराया हाल्दै 6-6 हजारले पनि भाडा किराया नपुग्ने अवस्थामा पनि हामीले घरबाट पनि दिलाउन लगाइरहेको छौँ।
आयोजना स्थलमा बजेट अभावका कारण देखिएको समस्या समाधानका लागि म्याग्दी र मुस्ताङका प्रतिनिधि तथा प्रदेशसभा सदस्यलाई समेत जानकारी गराइएको छ। यता आयोजना प्रमुख नगेन्द्र सुवेदीले बजेट अभावले निर्माण कार्यमा असर परेको स्वीकार गर्नुभएको छ। अर्थ मन्त्रालयबाट 30 करोड बजेट स्वीकृत भएकोले केही दिनभित्र बजेट पाउने आयोजना पक्षको भनाइ समेत छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको report।
Nepal credit and commerce NCC bank लिमिटेडको करिब 2 अर्ब घोटाला प्रकरणमा संलग्न रहेको भन्दै प्रहरीले 13 जनालाई नियन्त्रणमा लिएको छ। बैंकको बोर्ड बैठक जारी रहेका बेला प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आज तत्कालीन एपेक्स बैंकका अध्यक्ष विष्णु प्रसाद धिताल, सञ्चालक इच्छा बहादुर गुरुङ, सुवर्णराज भण्डारी, मधुवनलाल श्रेष्ठ, महाप्रबन्धक ऋषि राज भट्टसहित 13 जनालाई नियन्त्रणमा लिएको हो।
ऋषिराज भट्ट, दुर्गादत्त जोशी, रामप्रसाद बसौला, विकास श्रेष्ठ, सागर नेउपाने, मानबहादुर राउत, विनीत मणि उपाध्याय, मोहन खरेल र सुदीप थापा पनि पक्राउ परेका छन्। तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकका सञ्चालक र व्यवस्थापकले कमर्सल धितो र नक्कली ऋण देखाएर 2 अर्ब रुपियाँ ऋण जारी गरेको अभियोगमा अनुसन्धान गर्न उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। एपेक्स डेभलपमेन्ट बैंक एनसीसी बैंकमा मर्ज भइसकेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले 5 वर्षमा 15 लाख भन्दा बढी सवारी चालकलाई मादक पदार्थ सेवनको कारवाही गरेको छ। महाशाखाले 2069 मङ्सिर 22 गतेदेखि हालसम्म मादक पदार्थ सेवन गरी सवारी चलाएका 15,08,509 चालकलाई कारवाही गरेको हो। तथ्याङ्क अनुसार 12,00,349 चालक पहिलो पटक, 25,461 चालक दोस्रो पटक र 8,341 चालक तेस्रो पटक ट्राफिक प्रहरीको कारबाहीमा परेका छन्। यस्तै 2,926 चालक चौथो र 1,049 चालक पाँचौं पटक कारबाहीमा परेका छन्। 383 चालकको सवारी चालक अनुमति पत्र लाइसेन्स निलम्बन गरिएको छ। कारबाहीले चालकलाई जिम्मेवार बनाउँदा दुर्घटना न्यूनीकरण भएको प्रहरीको भनाइ छ।
मापसे गरेर जुन हामीले चाहिँ कडाउ गरेर आएका छौँ, यसको कारणले गर्दाखेरि मापसे गरेर ड्राइभ गर्नेको सङ्ख्या चाहिँ नि घटेको छ। त्यो चाहिँ सकारात्मक पक्ष हो। त्यो मात्रै होइन, यो तपाईँलाई अर्को कुरा पनि के जोडिदिन्छु भने गएको वर्ष तपाईँको भन्दा यस वर्ष चाहिँ तपाईँको कारवाही मान्छे कम आएको छ, कम कारवाही भएको छ। यसको मतलब कि धेरै कारवाही होइन कि मान्छेले कम गल्ती गरेको कारणबाट कम कारवाही भएको छ। त्यस्तै गरिकन जस्तै गत वर्ष चाहिँ करिब 35 करोड जति राजस्व उठेको थियो भने यस वर्ष अहिलेसम्मको हिसाब हेर्दाखेरि लगभग तपाईँको चाहिँ यस्तै 18 करोडको हाराहारीमा चाहिँ नि राजस्व चाहिँ भएको सङ्कलन भएको।
महाशाखाले मादक पदार्थ सेवन गरी सवारी चलाउनेलाई 1000 रुपैयाँ जरिवाना र सडक सुरक्षा सम्बन्धी प्रशिक्षण दिँदै आएको छ।
हामी निरन्तर न्युजमा छौँ। झापाको अधिकांश ठूला होटलमा किरासहितको खाद्य सामग्री बिक्री हुने गरेको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगर, जिल्ला प्रशासन कार्यालय झापा सहित होटल व्यवसायी संघ, नगरपालिकाका पदाधिकारीले गरेको अनुगमनका क्रममा होटलले लापरवाही गरिरहेको भेटिएको हो। एक रिपोर्ट।
खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरका खाद्य निरीक्षक प्रेम अर्याल सहितको टोलीले अनुगमन गर्दा कतिपय होटलका किचनमा तयारी अवस्थामा बिक्रीका लागि राखिएको खानेकुरामा जिउँदा र मरेका साङ्ला फेला परेको थियो। बिक्रीका लागि राखिएको काँचो मासु पनि सड्न लागेको र साङ्ला कुदिरहेको पाइएपछि तत्काल नष्ट गरिएको छ। बिर्तामोडमा सञ्चालित रेडमग होटलमा अनुगमन गर्दा किरा परेको खाद्य सामग्री बिक्री वितरण गर्ने गरेको पाइएको थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरका खाद्य निरीक्षक प्रेम अर्यालले बिर्तामोडमा सञ्चालित होटल सरसफाई र खाद्य स्वच्छतामा चुकेको बताउनु भएको छ।
भने बिर्तामोडका होटलहरू सरसफाइको दृष्टिकोणले गर्दाखेरि सरसफाइ, खाद्य स्वच्छता, सरसफाइ, टोयलेट, किचन, के भन्छ यी भण्डारण, यी मापदण्डहरूबाट चाहिँ बिर्तामोडको होटलहरूले पुरा गर्न चुकेको छ। आम उपभोक्तामा हामीले जुन होटलहरूमा स्टिकर टाँसेका छौँ ती नामावली लिएर हामीले यहाँहरूलाई दिन्छौँ र त्यही होटलहरूमा गएर हेरेर कुन स्टिकर टाँसेको छ त्यो स्टिकर हेरेर चाहिँ खानु होला भनेर चाहिँ मेरो चाहिँ आम उपभोक्तामा अनुरोध गर्दछु।
मानव स्वास्थ्यमा गम्भीर असर पर्ने अखाद्य वस्तु बिर्तामोडमा सञ्चालित होटलमा खुलेआम बिक्री वितरण भइरहँदा पनि होटल व्यवसायी संघ झापाकी सदस्य इन्दिरा श्रेष्ठले भने होटल व्यवसायीको बचावट गर्नुभएको छ।
होटलहरू हिजो जति हामीले हेऱ्यो, आज जति हेऱ्यो, किचनमा किरा परेको पनि भेटियो। हात लगाउँदा हामीले नै यसरी हात लगाउँदाखेरि हाम्रै हातमा पनि किरा आयो। त्यो होटल चाहिँ हामीलाई चाहिँ सफा छ जस्तो लाग्थ्यो क्या, सफा जस्तो लाग्थ्यो। तर त्यही होटलहरू चाहिँ किरा परेको, अब गयो कुनै होटलमा गयो किरा भेटिन्छ, कुनैमा गयो चाहिँ कुन्युमै लेउ लागेको भेटिन्छ।
यसअघि गत बुधबार गरिएको अनुगमनका क्रममा बिर्तामोडमा नै सञ्चालित गाउँले होटलले पनि किरा परेको खाद्य सामग्री बिक्री गरेको पाइएको थियो। त्यस्ता सबै होटललाई अनुगमन टोलीले खाद्य सामग्री नबेच्न र सरसफाईमा ध्यान दिन निर्देशन दिएको जिल्ला प्रशासन कार्यालय झापाका खाद्य निरीक्षक दिनेश ढुङ्गानाले बताउनुभयो।
सन्तोषजनक र सामान्य भनेर त्यो ती हिसाबका छन् र हामी अहिले एकपटकलाई व्यवस्थापकीय हिसाब अथवा अरू नै हिसाबले पनि कमजोर रहेका र सुधार गर्नुपर्ने देखिएको छ भने त्यो निर्देशनहरू पनि दिएका छौँ र आगामी दिनमा सुधार नभएको अवस्थामा चाहिँ हामी कारवाही पनि गरेर जानेछौँ।
अनुगमन टोलीले खाद्य स्वच्छताको आधारमा होटल र रेस्टुरेन्ट स्तरीकरण मूल्याङ्कन सूचाङ्क नै जारी गरेर अति उत्तम, उत्तम, सन्तोषजनक र सामान्य गरेर 4 तहमा वर्गीकरण गरी स्टिकरहरू टाँसेको छ। पुनः अनुगमन गर्दा सुधार नभए कारवाही गरिने बताइएको छ। न्यूज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।
ललितपुरका कपडा व्यवसायीले भन्सार लगायत विषयमा दुःख पाएको भन्दै सहजीकरण गरिदिन सरकारसँग माग गरेका छन्। ललितपुर उद्योग वाणिज्य संघ क्षेत्र नम्बर 2 को पहलमा जनप्रतिनिधिसँग भएको अन्तर्क्रियामा व्यवसायीले सरकारी नीति र प्रक्रियाले झन्झट मात्रै बढाएको गुनासो गरेका छन्। अन्तर्क्रियामा जनप्रतिनिधिले भने व्यवसायीको हितमा रहेर काम गर्ने भन्दै निराशा व्यक्त गरेका थिए। कार्यक्रममा ललितपुर 3 के प्रतिनिधि सभा सदस्य पम्फा भूषालले मुलुकमा स्थायी सरकार आएकोले सबै समस्या क्रमशः समाधान हुँदै जाने दावी पनि गर्नुभयो। उद्योग क्षेत्र धाराशायी बन्दै गएको भन्दै उहाँले सरकारले स्पष्ट नीति र कार्यक्रम ल्याउने विश्वास समेत व्यक्त गर्नुभयो।
नेपालमा चाहिँ के भयो त भन्दा चलेकालाई बन्द गर्ने नीति लियो र तपाईँ हाम्रो छेउको हरिसिद्धि इँटा टायल कारखाना अथवा बाँसबारी छाला कारखाना अथवा हेटौडा अथवा भिरकुटी कागज कारखाना अथवा जनकपुर सिगरेट फ्याक्ट्री सबै हाम्रा मित्र राष्ट्रले दिएका चाहिँ बेचेर खाने, कौडीको मूलमा सिन्कीको मूल्यमा बेचेर खाने विकृत खालको निजीकरण र उदारीकरणको नीति लियो र हाम्रो भएका उद्योग कल कारखाना सब ठप्प भए। तपाईँले कपडा कारखाना आफ्ना घरका भुइँतलामा चलाएर टिकाइराखेर एउटा नेपालको एउटा गौरवपूर्ण एउटा परिघटनाका रूपमा चाहिँ तपाईँहरूले कायम राख्नु भएको छ। त्यसैले तपाईँहरू बधाईका पात्र पनि हुनुहुन्छ यो टेक्सटाइल व्यवसायमा लाग्ने साथीहरू।
सरकारले व्यवसायीको मर्का बुझेर अघि बढ्ने भन्दै अब मुलुकमा लगानीको वातावरण सृजना हुने भूषालको भनाइ थियो। अब 24 बिजनेस। 24 बिजनेसका साथमा ICFC Finance Limited, your complete banking solution. Marble Flowguard Plus, यसले राख्दछ तपाईको घर चुहिनबाट हुने समस्याहरूबाट सुरक्षित। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement. Mega Bank Nepal Limited, हलोदेखि हाइड्रोसम्म। जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता। मेरो देश मेरो Jagdamba cement. Hiltech, Nepal's number 1 tank. ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। Agni cement. Mero Tailors, your styling partner since 1980. आर्थिक समृद्धिका लागि बीज FM 94.9। विगत 25 वर्षदेखि सर्व वाटर पम्प, आवश्यकता सबैको, उत्कृष्ट सेवाका साथ निरन्तर सहयात्रा। लुम्बिनी विकास ब्याङ्क लिमिटेड।
सुन व्यवसायीहरूले सुनको कोटामा वृद्धि गर्नुपर्ने माग गरेका छन्। सरकारले उपलब्ध गराउँदै आएको 20 केजी सुन अपर्याप्त भएकोले व्यवसायीहरूले सरकारसँग वृद्धि गर्न माग गरेका हुन्। मुलुकभरि छरेर रहेका 25,000 व्यवसायीलाई पुग्ने गरी सुन उपलब्ध गराउनको लागि 50 केजी सुन आवश्यक रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यले जानकारी दिनुभयो।
अहिले सरकारले प्रतिफल पहिले आशा गरेको छ, लगानीको आशा गरेको छैन। त्यसकारण अहिलेको हिसाबमा 50 किलोसम्मको आपूर्तिको व्यवस्था भइदियो भनेदेखि व्यवसायीहरूले आन्तरिक बजारमा पनि चुस्त दुरुस्त हुन्छ र निर्यात व्यापारमा पनि जानलाई प्रोत्साहित हुन्छ भन्ने हाम्रो धारणा चाहिन्छ।
बजारमा सुनको अभाव भएपछि तस्करी बढ्ने हुनाले सरकारले व्यवसायीलाई आवश्यक सुन उपलब्ध गराउनु पर्ने व्यवसायीहरू बताउँछन्। सरकारले आपूर्तिलाई भन्दा निर्यातलाई बढी जोड दिएकोले तत्काल प्रतिफलको आशा नगरी आपूर्तिमा पनि ध्यान दिनुपर्ने नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष शाक्यको भनाइ छ।
अहिले चाहिँ नि नेपालको व्यवसायीहरू जुन तरिकाले बढेको छ होइन, अहिले करिब करिब हाम्रो महासङ्घको तथ्याङ्क अनुसार 20 देखि 25 हजारसम्मको व्यवसायीहरू छ। त्यस कारण 20 किलो धेरै अपर्याप्त छ। यदि नियमसङ्गत काम गरे तापनि उहाँहरूलाई आपूर्तिको अवस्था खड्किलो हुने नै छ। र फेरि अर्को कुरा भनेको नेपाल सरकारले केमा जोड दिएको छ भने निर्याततिर पनि जोड दिएको छ। त निर्यातमा जोड गर्दाखेरि निर्यात गर्न अवस्था पुग्नको निमित्त आपूर्ति नै भएन भनेदेखि आन्तरिक बजार नै व्यवस्था नहुने अवस्थामा निर्यात व्यवहार कसरी गर्ने?
पछिल्लो समय महासंघले सुनको कोटा बढाउनको लागि राष्ट्र बैंक र वाणिज्य मन्त्रालयलाई अनुरोध गर्दै आइरहेको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ।
अब 24 स्पोर्ट्स। सशस्त्र प्रहरी महानिरीक्षक 5औं राष्ट्रिय खुला महिला भलिबल प्रतियोगिताको उपाधि नेपाल एपीएफ क्लबले हात पारेको छ। आज भएको फाइनलमा शिवम न्यू डायमन्ड एकाडेमीलाई पराजित गर्दै एपीएफले उपाधि जितेको हो। हलचोक स्थित एपीएफ को कोर्टमा भएको खेलमा आयोजक एपीएफले न्यू डायमन्डलाई 25-19, 25-18 र 25-19 को सोझो सेटमा पाखा लगाएको थियो। उपाधिसँगै एपीएफले 2,50,000 प्राप्त गरेको छ। उपविजेता न्यू डायमन्डले 1,25,000मा चित्त बुझाउँदा तेस्रो भएको नेपाल पुलिस क्लबले 50,000 हात पारेको छ। प्रतियोगितामा एपीएफकी विनिता बुढाथोकी सर्वोत्कृष्ट खेलाडी बनिन्। यस्तै शुक्रबार नै सम्पन्न ब्याडमिन्टन प्रतियोगितामा पुरुष एकलतर्फ त्रिभुवन आर्मीका रत्नजित तामाङ पहिलो भएका छन्। उता आजै सम्पन्न पुरुष एकलतर्फको लङ टेनिसको उपाधि त्रिभुवन आर्मी क्लबका प्रणव खनालले जिते भने लङ टेनिस महिला एकलतर्फ नेपाल पुलिस क्लबकी मयङ्का राणा पहिलो बनिन्। नेपाल क्युकोसिन कराते do संघ वज्र आइकेओबी को आयोजनामा 15औं राष्ट्रिय पुरुष तौल समूह तथा 14औं राष्ट्रिय महिला खुला फुल कन्ट्याक्ट कराते प्रतियोगिता सुरु भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालाको कबडहलमा सुरु भएको खेलमा 55 किलो तौल समूहमा जित हात पार्दै महेश भुजेल, अजय राई, सुरोज दनुवार र सन्देश सुनार सेमिफाइनल प्रवेश गरेका छन्। 65 किलो तौल समूहबाट चोकबहादुर गुच्छे, मनोज थपलिया र गोपीराम स्याङताङ सेमिफाइनल प्रवेश गर्दा पुरुष खुला तौलबाट सनी सिंह सुनार, गोविन्द रोक्का, मदन छेत्री र दीपक महतो सेमिफाइनल पुगेका छन्। यसैगरी महिला खुला समूहबाट मन्जु विक, सुजिता राई, लक्ष्मी मल्ल ठकुरी र ममता गिरी सेमिफाइनलमा पुगेका छन्। शनिबार समापन हुने प्रतियोगितामा शनिबार नै सेमिफाइनल र फाइनलका खेल हुने प्रतियोगिताका संयोजक रामजी प्रसाद बज्राचार्यले जानकारी दिनुभयो। प्रतियोगितामा 7वटै प्रदेश र विभागीय टोली त्रिभुवन आर्मी क्लबका गरी 70 पुरुष र महिलातर्फ 30 खेलाडी सहभागी छन्। अब इन्टरनेसनल न्युज। सिरियाको दमास्कस क्षेत्रस्थित गुटा सहरमा विद्रोही संगठनलाई लक्षित गरी गरिएको हवाई आक्रमणमा परि कम्तीमा 49 सिरियाली नागरिकको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार सिरियामा रुस र टर्कीले छुट्टा छुट्टै आक्रमण गरेका थिए। रुसले दमास्कसको गुटामा गरेको आक्रमणमा 31 र टर्कीले अफ्रिन प्रान्तमा गरेको आक्रमणमा 18 सिरियाली नागरिकले ज्यान गुमाएका हुन्। शुक्रबार मात्रै 30,000 सिरियाली नागरिकले सिरिया छोडेको राष्ट्रसंघले जनाएको छ। 7 वर्षदेखि जारी युद्धमा हालसम्म 4 लाख सिरियाली नागरिकको मृत्यु भएको र केही हराइरहेको प्रतिवेदन राष्ट्रसंघले सार्वजनिक गरेको छ। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री ओलीद्वारा तेस्रो पटक सरकार विस्तार, 11 मन्त्री र 4 राज्य मन्त्री थपियो। ओली नेतृत्वको सरकार 22 सदस्यीय।
युएस बंगला विमान दुर्घटनामा ज्यान गुमाउनेको पोस्टमार्टम सकियो। 4 दिन बित्दा पनि शव नपाएपछि आफन्त आक्रोशित।
ठुला ठुला दुर्घटना हुन सक्छन् कि सधैँ हाम्रा सांसद हुन्, मन्त्री हुन् भनेर सहर बस्नु सक्दैनौँ हामीले।
करको दायरा नबढाई आफूले दिने सेवामा ध्यान दिन नगरपालिकालाई अर्थमन्त्री खतिवड़ाको सुझाव। दायरा बढाएर कर सङ्कलन गर्न आग्रह।
पानी, ढल, यी सबै कुराहरूमा हामीले नगरपालिकाको पूर्वाधारमा धेरै विकास गर्नु छ।
क्रिकेटमा नेपालले पाएको अपूर्व सफलतापछि विश्वभर नेपाल र नेपाली क्रिकेटको चर्चा चुलियो। खेलाडीले दिलाएको सफलता बचाउने दायित्व राज्यमाथि थपियो।
तिमी यसरी अगाडि बढेको खण्डमा नेक्स्ट ट्याक्स पेइङ कन्ट्रीमध्ये तिम्रो पनि सम्भावना छ।
राष्ट्रिय गौरवको आयोजना बेनी जोमसोम कोरला सडक निर्माण बजेट अभावले प्रभावित, तलब नपाउँदा मजदुरले समेत काम छोडे।
50% माथि जुन सब्सटेन्सियल कम्प्लिसन भन्छ, सकिएको नै मानिन्छ।
र पाँचौं राष्ट्रिय खुला महिला भलिबलको उपाधि एपीएफलाई फाइनलमा न्यू डायमन्ड सोझो सेटमा पराजित।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। हाम्रा थप न्युज www.news24nepal.com मा पनि हेर्न सक्नुहुनेछ।
साथै फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।